जीवन बदल्नु छ भने सुरु आफैबाट गर। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर समय जो परमेश्वरले तपाईँ र मेरो निम्ति भनिकन दिनुभएको छ, यो समयमा हामी हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिनेछौँ र उहाँको उपस्थिति र उहाँको आराधना गर्दै हामी अगाडि बढ्नेछौँ। अनि आजको दिनमा हामी हेर्नेछौँ, जीवन परिवर्तन गर्न चाहने धेरै मानिसहरू अरू व्यक्तिको लाइफ परिस्थितिलाई हेरेर, समाजलाई हेरेर, समस्यालाई हेरेर उनीहरू बदलिरहेका हुँदैनन्, उनीहरू पर्खिरहेका हुँदैनन्, तर उनीहरूलाई चाहिँ आफैबाट त्यो कुरालाई सुरु गरिरहेका हुन्छन्। समाज बदलिन्छ म बदलिन्छु भन्दैनन्, परिस्थिति बदलिन्छ अनि म बदलिन्छु भन्दैनन्, तर उनीहरूले के गर्दैछन्, म बदलिन्छु, त्यसपछि मेरो समाज बदलिन्छ, मेरो परिस्थिति बदलिन्छ अनि मेरो व्यक्तित्व बदलिन्छ भनिकन उहाँहरूले विश्वास गर्दै गरेको हुन्छ। त्यसकारण आजको दिनमा हामी बाइबलले पनि स्पष्ट रूपमा सिकाउँदछ, साँचो परिवर्तन चाहिँ बाहिरबाट होइन, साँचो परिवर्तन भित्रबाट सुरु हुन्छ भनेर बाइबलले लेखेको छ। त्यो परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भनेर पनि बाइबलले बताएको हामी थाहा गर्दछौँ। तपाईँलाई थाहा छ, रोमीको पुस्तक 12 अध्यायको 2 पदले हामीलाई यसरी भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नै मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक भनिकन लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति मिठो र आशिषमय वचन परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। उहाँले बोलेको एउटा महत्त्वपूर्ण कुरा सुरु आफैबाट गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। सुरु तबाटै हुनुपर्छ भनेर परमप्रभु बोल्दै हुनुहुन्छ। सुरु तपाईँको जीवनबाट हुनुपर्छ भनेर परमप्रभु बोल्दै हुनुहुन्छ। अनि यहाँनिर रोमी 12:2 भन्छ, संसारको ढाँचामा नचल। हामी अरूलाई बोलेको होइन, तपाईँलाई बोलेको, मलाई बोलेको। प्रभु भन्दै हुनुहुन्छ संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। कसलाई भन्दै हुनुहुन्छ? हामी आफैलाई भन्दै हुनुहुन्छ। परिवर्तन हामीबाट सुरु गर्नुपर्छ, बदलाव हामीबाट सुरु गर्नुपर्छ। हामीलाई आज धेरै लाग्दै गरेको मण्डलीको पास्टर राम्रो भएन, मण्डली असल भएन, विश्वासी असल भएन, अगुवा असल भएन। मेरो प्रिय मित्र, यो चाहिँ दोषारोपणको कुरा हो, यो प्रभुबाट आउँदैन, यो शैतानबाट आउने कुरा हो। तर हामीले जान्नुपर्ने र सिक्नुपर्ने कुरा चाहिँ के रहेछ? ममा असल छैन, ममा खराबी छ, ममा दुर्बलता छ। जब तपाईँ यो कुरालाई बोल्न थाल्नुहुन्छ नि, तपाईँले के गर्नुहुन्छ? तपाईँ आफूले आफूलाई परिवर्तन गर्न सुरु गर्नुहुन्छ। यहाँनिर नकारात्मक बोल्यो भन्न खोजेको होइन, तपाईँसँग जे छ त्यसलाई बोल्नु पर्यो, सत्यतालाई बोल्नु पर्यो। तपाईँमा असल छ, तपाईँ खराब बोल्नु हुँदैन, तर तपाईँसँग खराबी छ भनेदेखि नि तपाईँले त्यो खराबीलाई हटाउनु पर्छ। कसरी? रोमीको पुस्तक 12:2 भने जस्तै गरी यस संसारको ढाँचामा चल्नु भएन, आफ्नो मनलाई नयाँ बनाउनु पर्यो, पूर्ण रूपमा परिवर्तन हुनु पर्यो, परमेश्वरको असल अनि ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो जान्नु पर्यो अनि त्यस अनुसार जिउनु पर्यो भनेर बाइबलले सिकाएका हामी यहाँनिर थाहा गर्दछौँ। त्यसकारण यहाँ हामीले परिवर्तनको सुरुवात मनबाट हुने कुरालाई स्पष्टसँग बताएको छ। जबसम्म हाम्रो सोच, हाम्रो मन र हाम्रो निर्णय बदलिँदैन नि, तबसम्म जीवन कहिले पनि बदलिँदैन भनेर बाइबलले लेखेको हामी थाहा गर्दछौँ। त्यसकारण तपाईँ आफ्नो जीवनलाई बदल्ने हो भने पहिलो कुरा सोचलाई बदल्नुहोस्, त्यसपछि मनलाई बदल्नुहोस्, त्यसपछि निर्णयलाई बदल्नुहोस्। तपाईँको जीवन, तपाईँको परिस्थिति आफै बदलिन्छ भनेर येशूको वचनले अनि हाम्रो परिस्थितिहरूले पनि हामीलाई सिकाएको थाहा गर्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, येशूले अरूलाई दोष लगाउने प्रवृत्तिलाई चाहिँ चुनौती दिनुहुन्छ। प्रभु भन्नुहुन्छ, तैँले दोष लगाउने तेरो अधिकार छैन, किनभने अरूलाई दोष्याउनु, अरूलाई भन्नु त तपाईँ मेरो अधिकार छैन। किनभने मत्तीको पुस्तक 7 अध्याय जसको 5 पदमा तपाईँ जानु भने यसरी लेखेको छ, ए ढोङ्गी, पहिला आफ्ना आँखाबाट मुढाहरू निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्छौ भनेर भन्नुहुन्छ। भन्नुको मतलब प्रभु के भन्नुहुन्छ, ए ढोङ्गीहरू भन्दै हुनुहुन्छ होइन। त्यहाँनिर ए कस्तो प्रकारको एउटा व्यवहार देखाउने व्यक्ति, ढोङ्गी भनेको चाहिँ आफूसँग खराब राख्ने, आफूसँग पाप राख्ने, आफूसँग नराम्रो राख्ने, अनि अरूलाई चाहिँ के भने तिमी नराम्रो छौ, तिमी खराब छौ, तिमीले यो मिलाउनु पर्छ, तिमीले यो मिलाउनु पर्छ। मेरो प्रिय मित्र, परमप्रभु के भन्नुहुन्छ, पहिला आफ्नो आँखामा भएको मुढा निकाल, त्यसपछि अरूको भएको कसिङ्गर निकाल्न सक्छस्, धुलो निकाल्न सक्छस्। धेरैपल्ट आज हाम्रो जीवन नबदलिनुको कारण के त भन्दा हामीमा भएको खराबी हामी देख्दैनौँ, हामीमा भएको पाप हामी देख्दैनौँ, हामीमा भएको नकारात्मक कुरा हामी देख्दैनौँ, अनि हामी अरूलाई दोस्याउन थाल्छौँ। तमा यो छ, तमा त्यो छ, त यस्तो, त त्यस्तो भनिकन हामी दोस्याउन थाल्छौँ। यो चाहिँ बाइबलले हामीलाई कहिले पनि अनुमति दिँदैन भनेर बाइबलले सिकाउँछ। यसको अर्थ यही हो मेरो प्रिय मित्र, अरूको कमजोरी देख्नु अघि आफूले आफूलाई एकचोटि जाँच गर्नुपर्छ। परिवर्तनको जिम्मेवारी अरूलाई होइन मेरो प्रिय मित्र, तपाईँ आफूबाट सुरु गर्नुपर्छ अनि आफूलाई नै दिनुपर्छ भनेर बाइबलले सिकाएको हामी थाहा गर्दछौँ। त्यसकारण बाइबलका धेरै पात्रहरूको जीवनमा जीवन परिवर्तनको सुरुवात चाहिँ तब भएको छ जब उनीहरूले आफ्ना गल्तीहरूलाई औलाउन सुरु गरेका छन्, आफ्ना पापहरूलाई औलाउन सुरु गरेका छन्। दाउदले हेर्नुहोस् त, दाउदले पाप गरे पनि उनले बहाना बनाएका छैनन्, अरूलाई दोष दिएका छैनन्। उनले के भन्दैछन्, म नै पापको दोषी हुँ, मैले नै पाप गरेको छु, मैले मेरो परमेश्वरको विरुद्ध पाप गरेको छु, मैले मेरो परमेश्वरलाई लत्याएको छु। उनको आफ्नो दोषलाई उनले आफूले स्वीकार गरेका छन्। बाइबल भजन सङ्ग्रह 51 अध्यायको 10 पदमा दाउदले प्रभुसँग बोलेको कुरा, हे परमेश्वर ममा शुद्ध हृदय सृजन होस् र म भित्र एउटा स्थिर आत्मालाई पुनर्जीवित गर्नुहोस्। के हेर्नुहोस् त यहाँनिर, मेरो समाजलाई परिवर्तन गर्नुहोस्, मेरो राज्यसभामा भएका मानिसलाई परिवर्तन गर्नुहोस्। दाउदले कहिले बोलेनन्। दाउदले के बोले? परमप्रभु म भित्र शुद्ध हृदयलाई सिर्जना गर्नुहोस्, म भित्र एउटा स्थिर आत्मालाई पुनर्स्थापना गर्नुहोस्। जब दाउद यी कुराहरू बोले जीवन परिवर्तन भयो। यी कुराहरूले परिस्थितिहरूलाई परिवर्तन गर्यो भनेर बाइबलमा लेखेका हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन, आजको परिस्थिति नै आजको अवस्था ख्रीष्टको रगतले बनेको, ख्रीष्टको उपस्थितिले बनेको अनि ख्रीष्टको अनुग्रहले बनेको। त्यसकारण जीवन बदल्नु छ भने, परिस्थिति बदल्नु छ भने, सबै कुरालाई बदल्नु छ भने तपाईँ बदलिनुपर्छ। बाइबलले यही नै सिकाउँछ। तपाईँ र मेरो जीवनमा नयाँ नियममा येशू आफैले पनि जक्कैलाई भनेको एउटा महत्त्वपूर्ण घटना आज हामी यहाँनिर देख्न पाउँदछौँ, जसलाई तपाईँ र मैले लुकाको पुस्तकमा 19 अध्यायमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। 19 अध्यायको 9 पदमा यसरी लेखेको छ, तब येशूले जकायस अथवा तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन् भनेर लेखेको छ। के गरेका छन् जकायसले? हेर्नुहोस् त, येशूले जकायसलाई परिवर्तन गरेको र होइन। जब येशू जकायसको जीवनमा आउनुभयो, जकायसले के गरेको छ? आफ्नो पापहरूलाई स्वीकार गरेको छ, उसले आफ्ना अधर्महरूलाई मानिलिएको छ। अनि त्यहाँनिर 8 पदमा तपाईँले हेर्नुभयो भने लुका 19:8 गएर हेर्नुहोस्, जकायस खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। आमेन। मेरो प्रिय मित्र, यो चाहिँ परिवर्तन हो, यो चाहिँ पश्चाताप हो, यो चाहिँ साँच्चै नै बदलावको सुरुवात आफैबाट गरेको कुरा हामी यहाँनिर देख्न पाउँदछौँ। जकायसले कहिले पनि यो भनेन, म त राज्यको अधीनमा बसेको कारण मैले यो पाप गर्नु पर्यो। उसले कहिले पनि बोलेन। उसले के गर्यो? पहिलो कुरा, आफ्नो सारा सम्पत्तिको आधा भाग म गरिबलाई दिन्छु र मैले कसैसँग अन्याय गरेको छु, कसैलाई लुटेको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिन्छु भनिकन उनले सुरु गरेका छन्। नि बदलाव आफूबाट सुरु गर्ने हो मेरो प्रिय मित्र। हामी अरूलाई दोस्याएर हुँदैन, हामी विश्वासीलाई दोस्याएर हुँदैन, लिडरलाई दोस्याएर हुँदैन, पास्टरलाई दोस्याएर हुँदैन। दोष कसलाई हो? तपाईँ र मेरो हो मेरो प्रिय मित्र। कमजोरी तपाईँ र मेरो परिवर्तन के अरे कमजोरी हो, त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यसकारण बाइबलले हामीलाई स्पष्टसँग बताएको छ, परिवर्तनले मेरो प्रिय मित्र आदेशले हुँदैन, पश्चातापले सुरु गर्न सक्छ। जबसम्म हामी मैले भनेर तपाईँ परिवर्तन कहिले पनि हुँदैन, तपाईँले भनेर म कहिले पनि परिवर्तन हुँदैन। कि परिवर्तनलाई के हुनु पर्यो? भित्र हृदयबाटदेखि पश्चाताप सुरु हुनु पर्यो। हो मैले गल्ती गरेँ, हो मैले पाप गरेँ, हो मैले बिराएँ भनेर जब तपाईँ त्योलाई स्वीकार गर्नुहुन्छ नि, त्यो चाहिँ पश्चाताप हुन्छ। अनि पश्चातापले परिवर्तन सुरु गर्छ। अनि सुधार चाहिँ मेरो प्रिय मित्र भाषणद्वारा हुँदैन कहिले पनि, तर सुधार चाहिँ आचरणद्वारा हुन्छ भनेर भन्छ। अनि जसरी हामी तपाईँले हेऱ्यौँ भने चाहिँ संसारका मानिसहरू चाहिँ के छ, भाषण चाहिँ असल प्रकारले गर्छ, म यो गर्छु, म त्यसो गर्छु, म यस्तो हुँ, म त्यस्तो हुँ, तर के हुन्छ आचरण के हुन्छ, जिआई कस्तो हुन्छ, उसको खराब हुन्छ। अनि भाषणले जीवन कहिले परिवर्तन हुँदैन, तर आचरणले जीवन परिवर्तन हुन्छ, आचरणको परिवर्तनले जीवन परिवर्तन हुन्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण जीवन बदलिनलाई अरूले होइन मेरो प्रिय मित्र, म आफैले निर्णय गर्नुपर्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। तपाईँको जीवन, मेरो जीवन, हामी कस्तो गर्दैछौँ, हामी के गर्दैछौँ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा। यदि तपाईँ ख्रीष्टको राज्यमा हुनुहुन्छ भनेदेखि, यदि तपाईँले ख्रीष्टलाई आफ्नो किल्ला बनाउनु भएको छ, शरणस्थान बनाउनु भएको छ भने तपाईँ र मैले जान्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको वचनमा रहनुहोस् अनि बदलाव आफैबाट सुरु गर्नुहोस्। म नै बदलिन्छु भन्ने कुरा तपाईँले निर्णय लिनुपर्छ। जब तपाईँ यसरी निर्णय लिनुहुन्छ, बाइबलमा याकुबको पुस्तक 1 अध्याय अनि जसको 22 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, जसले तपाईँ र मेरो जीवनमा एउटा आशिषको काम गर्छ। के यसरी गर्नुहुन्छ त भन्दा, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ नि, वचन सुन्ने व्यक्तिले चाहिँ धोका दिन्छ, तर जसले पालन गर्छ त्यसले जीवन परिवर्तन गर्न सक्छ, त्यसको परिस्थिति बदलिन सक्छ अनि त्यसको जीवनमा आशिष आउन सक्छ। त्यसकारण सुन्नु सजिलो छ मेरो प्रिय मित्र, प्रचार गर्नु पनि सजिलो छ, तर पालन गर्नु र आफैलाई बदल्नु चाहिँ अलिक गाह्रो कुरा हो मेरो प्रिय मित्र। यो त्यति गाह्रो पनि होइन, तर गाह्रो चाहिँ गाह्रो छ। सुन्नु जत्तिकै सजिलो छैन, प्रचार गर्नु जत्तिकै सजिलो छैन। जीवन बदल्नुको लागि चाहिँ कुनै न कुनै मूल्य चुकाउनु पर्ने हुन्छ, कुनै न कुनै परिस्थितिमा गएर तपाईँले ठोकर खानुपर्ने हुन्छ। तर त्यो ठोकरले के गर्छ? तपाईँलाई स्वर्गसँग जोड्ने काम गर्छ। कोसँग ठोकर खाने? संसारसँग ठोकर खाने हो, स्वर्गसँग होइन मेरो प्रिय मित्र। यदि तपाईँ स्वर्गसँग ठोकर खानुभयो भने नै संसारसँग तपाईँ जोडिनुहुन्छ नि, संसारसँग ठोकर खानुभयो भने तपाईँ स्वर्गसँग जोडिनुहुन्छ। यसकारण यदि परिवर्तन वा बदल्नु छ भने पहिला म बदलिनुपर्छ भन्ने कुरालाई तपाईँले विचार गर्नु पर्यो। यदि चर्चलाई बलियो बनाउनु छ भनेदेखि पहिलो जिम्मेवारी चाहिँ तपाईँले आफ्नो जीवनमा म बदलेर देखाउँछु भन्ने कुरा तपाईँले सुरु गर्नु पर्यो। यदि समाजलाई सुधार्नु छ भने पहिलो सोच, पहिलो बोली तपाईँले आफ्नो जीवनमा सुधार गर्नु पर्यो। जब तपाईँ यसरी सुध्रिनुहुन्छ, यसरी सुधार गर्नुहुन्छ भने यसले तपाईँको जीवनलाई, तपाईँको मण्डलीलाई, तपाईँको समाजलाई सुधार्न सक्छ, परिवर्तन गर्न सक्छ। बाइबलले यही नै देखाएको छ। संसारमा हामी धेरैवटा उदाहरण भेट्छौँ। देश कसरी परिवर्तन हुन्छ? जब एउटा असल नेता त्यो देशमा आइपुग्छ, एउटा असल शासक त्यो देशमा आइपुग्छ, त्यो देशले पुरा माहौल परिवर्तन गरेको, मुहार परिवर्तन गरेको हामी देख्न पाउँदछौँ। अनि त्यो चाहिँ के भएको त भन्दा नि एउटा व्यक्तिको परिवर्तनले। पहिला के छ, त्यो व्यक्ति परिवर्तन भएको छ। उसले घुस खाँदैन, उसले नराम्रो गर्दैन, ऊ आफ्नो भलाइको लागि सोच्दैन, उसले के गर्छ, उसले देशको लागि, राष्ट्रको लागि सोच्न थाल्छ। जब त्यस्तो व्यक्ति कुनै पनि मुख्य ठाउँमा खडा हुन्छ भने के हुन्छ हेर्नुहोस् त, त्यस्तो व्यक्ति मुख्य ठाउँमा खडा हुँदै गर्दा राज्य परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामीले सिक्नुपर्ने कुरा चाहिँ परमेश्वर परिवर्तन गर्न तयार हुनुहुन्छ, तर सुरु गर्ने व्यक्ति चाहिँ तपाईँ आफै हुनुपर्छ, म आफै हुनुपर्छ। आज अरूलाई बदल्ने आशा होइन मेरो प्रिय मित्र, आफै बदलिने निर्णय गरौँ। त्यहाँबाट जीवनको परिवर्तन सुरु हुन्छ, त्यहाँबाट आशिषको माहौल सुरु हुन्छ र तपाईँ र मेरो जीवनको हरेक भाग नयाँ हुन्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग तपाईँ र मसँग रहिकन हामीलाई आशिष गर्नुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो दुर्बलताबाट हामीलाई विजय दिनुहोस्, हाम्रो नकारात्मक परिस्थितिहरूबाट हामीलाई आशिष गर्नुहोस् र प्रभु तपाईँको महिमाद्वारा भएर जान सहायता गर्नुहोस्। हामी जान्दछौँ तपाईँ बदल्ने परमेश्वर हुनुहुन्छ, हामीलाई बदल्नुहोस् प्रभु। हामी अरूलाई दोस्याउने व्यक्ति होला, अरूलाई घोच्ने व्यक्ति होला, तपाईँले आज सुरु गर्नुहोस्। म आफै बदलिनुपर्छ अनि मबाट बदलाव सुरु हुनुपर्छ। त्यो बदलाव ख्रीष्ट तपाईँको रगतद्वारा, त्यो बदलाव ख्रीष्ट तपाईँको उपस्थितिद्वारा हाम्रो जीवनमा काम गर्नुहोस्, हामीलाई आशिष गर्नुहोस् र हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहोस्। पिता तपाईँलाई धन्यवाद, पवित्र आत्मा तपाईँलाई धन्यवाद। नै कुराद्वारा तपाईँको राज्य, पराक्रम र महिमाद्वारा तपाईँको नाउँको प्रशंसा नै बढाइ भएको होस्। पिता परमेश्वर, सुन्नुहुने हरेकको जीवनमा आशिष गर्नुहोस्, म आफैलाई आशिष गर्नुहोस् र हामी आफैलाई जीवन परिवर्तन गर्नको लागि पवित्र आत्मा तपाईँको अगुवाई र तपाईँको ज्योति खडा गरी सहायता गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई माया गर्ने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि उहाँको उपस्थितिले जीवन बदलिन्छ, परिस्थिति बदलिन्छ। त्यसकारण हामी ख्रीष्टसँग रहौँ, ख्रीष्टले तपाईँ र मेरो जीवनलाई सहायता गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। कुन ठाउँबाट जोडिनु भयो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन शब्दले तपाईँको हृदयलाई छोएको छ त्यसलाई कमेन्टमा लेख्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ, सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला। विशेष गरी बेथेल भवन मर्मतको लागि, पाहुना घरको लागि तपाईँले गर्नुभएको प्रार्थना र खोल्नुभएको मुठीको लागि परमेश्वरले हजुरको जीवनमा हजारौँ गुणा बढी गरी आशिष गर्नुभएको होस्। अझै पनि हामीसँग जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र हामीसँग जोडिन सक्नुहुनेछ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन्, हामीलाई तपाईँको प्रार्थनाको सहयोगी बनाउन चाहनुहुन्छ भनेदेखि हामीसँग जोडिन सक्नुहुन्छ। आफ्नो प्रार्थनाका विषयहरूलाई तल दिएको वाट्सएपमा म्यासेजहरू पठाउन सक्नुहुन्छ। हामी ती विषयलाई लिनेछौँ, प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा र आराधनाद्वारा तपाईँको जीवनमा शक्तिशाली काम, मेरो जीवनमा शक्तिशाली काम हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।